घरमा सुख शान्ति र समृद्धि हुने साथै लक्ष्मी माताको विशेष कृपा रहने यी केही सातवटा वास्तु उपायहरू म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। पक्कै पनि घरमा सुख शान्ति र समृद्धि यानि कि घरमा कलह भइरहेको छ हैन, झैझगडा भइरहेको छ, सोचे अनुरूप कुनै पनि कार्यहरू बनिरहेको छैन भने यो सातवटा गल्ती कसैले गर्न सक्नु भएको हुन्छ। घरमा यी सातवटा कुराहरू हजुरहरूले यसलाई राम्रोसँगले गर्दै जानुभयो भने त्यसबाट पक्कै पनि राम्रो बेनिफिट हजुरले पाउनुहुनेछ। कुन कुन सातवटा हुन् भन्ने विषयमा जानकारी म आज सम्पूर्ण रूपमा प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। दर्शकवृन्द, के के हुन् त ती सातवटा उपायहरू भन्ने विषयमा जानकारी त दिने नै छु। त्योभन्दा पूर्व हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि के हुन् त ती सातवटा उपायहरू जसले गर्दाखेरि घरमा सुख शान्ति र समृद्धि प्राप्त हुनेछ र लक्ष्मी माताको पनि विशेष कृपा रहनेछ त भन्दाखेरि बताइछ हामीले धेरै गल्तीहरू पनि गरिरहेका हुन्छौँ हैन। घरमा कहिले के गरिरहेका हुँदैन, आ गरौँला भनेर धेरै सजिलो तर छुटाइरहेका गल्तीहरू, जसमध्ये पहिलो नम्बरमा रहेको छ यानि कि घरको मुख्य ढोका जुन छ त्यही ढोकाबाट सकारात्मक ऊर्जा र माता लक्ष्मीको आगमन हुने स्थान मानिन्छ हैन, घरको मुख्य ढोका। अब के गर्नु पर्यो भन्दाखेरि त्यसै जुन घरको मुख्य ढोका छ त्यो ढोका सधैँ सफा, उज्यालो र व्यवस्थित हुनुपर्छ। साँझको समयमा मुख्य ढोकामा दियो बाल्नुपर्छ हैन, भनिन्छ चौखट अथवा देहली, यानि कि यस्तो स्थानमा हजुरले जुन प्रकारले बेसार र पानीले पूजा गर्नाले नकारात्मकता हट्नेछ र बेसारको प्रयोगले गर्दाखेरि लक्ष्मी माताको विशेष कृपा पनि हजुरको घरमा रहन्छ। मैले पूर्व भिडियोमा पनि बताएको छु बेसारको प्रयोग जुन प्रयोगले घरमा विशेष कृपा रहन्छ भनेर पूर्व भिडियोमा पनि बताएको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यहाँ पनि हजुरहरूले प्रत्येक दिन बेसार कुनै आफूले सफा गर्ने पानीमा त्यहाँ एक चिम्टी बेसार मिसाउनु भयो भने पनि लक्ष्मी माताको विशेष कृपा हजुरलाई प्राप्त हुने रहन्छ। त्यसैले गर्दाखेरि अवश्य पनि यो उपाय गर्न नभुल्नुहोला। साथै दोस्रो नम्बरमा रहेको छ साँझको समय यानि कि गोधुली बेला भनिन्छ। गोधुलीको समयमा माता लक्ष्मीको आगमनको समय मानिन्छ हैन। यस समयमा घरमा अन्धकार राख्नु हुँदैन। पूजा कोठामा र मुख्य ढोकामा दियो बाल्नुका साथै घरका सबै कोठाका बत्तीहरू केही बेरका लागि भए पनि बाल्नु पर्दछ र साँझको समयमा सुत्ने वा बाहिर फोहोर फाल्ने गल्ती गर्नु हुँदैन हैन। साँझको बेलामा खाना खाने गल्तीहरू पनि गर्नु हुँदैन। साँझको बेलामा पढ्ने गल्ती पनि गर्नु हुँदैन। ध्यान दिनुहोला, साँझको बेलामा यी कर्महरू पनि नगर्नुहोस्। र विशेष भनेको सन्ध्या बत्ती, सन्ध्या आरती भन्ने गरिन्छ अथवा साँझको बत्ती, साँझ बत्ती बाल्ने बेला भयो भनेर पनि हाम्रा बुवा आमाहरू, हजुरबा हजुरआमाहरूले पनि भन्ने गर्नुहुन्थ्यो। सन्ध्या बत्ती, सन्ध्या आरती हजुरहरूले अवश्य पनि गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि लक्ष्मी माताको विशेष कृपा हजुरमा रहने नै छ। त्यसै गरी तेस्रो नम्बरमा छ वास्तुशास्त्र अनुसार भान्सा कोठामा माता अन्नपूर्णाको वास हुन्छ। धेरै के हुन्छ, धेरै जसोको बानी राति जुठो भाँडाहरू त्यत्तिकै छाड्ने र भोलिपल्ट माझ्ने चलन रहेको छ, धेरैको रहेको छ। हजुरहरूले पनि प्राय त्यसै गर्नुहुन्छ होला। अब के हुन्छ भनेदेखि जसले गर्दाखेरि घरमा दरिद्रता आउँछ हैन। राति भान्सामा जुठो छोड्नाले लक्ष्मी माता रिसाउनुहुन्छ, पितृहरू पनि रिसाउँदछन्। अनि त्यसै गर्नाले पनि त्यत्तिकै राति सुत्यो भने लक्ष्मी माता रिसाउनुहुन्छ अथवा भनौँ एक प्रकारले घरमा नकारात्मकता उत्पन्न हुन्छ। साँझ यानि कि रात्रिको समयमा हजुरले त्यसै भाँडा राख्नुभयो भने नकारात्मकता उत्पन्न हुन्छ भनिन्छ। साँझको बेलामा, आफू सुत्ने बेलामा, रात्रिको समयमा हजुरहरूले चाहिँ एउटा भाँडामा, गाग्रोमा अथवा भनौँ अम्खरामा, ग्लासमा, जगमा पानीलाई छोपेर राखिदिनुपर्छ, पानी राखिदिनुपर्छ। चलन छ, कतै वर्णन पनि हुन्छ कि पितृहरूले त्यस समयमा चाहिँ जलपान गर्न आउनुहुन्छ त्यो घरमा भन्ने एउटा मान्यता पनि रहेको छ। त्यस कारणले गर्दा त्यहाँ राख्ने बेलामा सबै भान्साकोठाहरू सफा हुनुपर्दछ। यदि भएन भने त्यसबाट लाभ हजुरलाई प्राप्त हुँदैन। त्यसै कारणले गर्दाखेरि विशेष ध्यान दिनुहोला। कहिले पनि हजुरले जुठा भाँडा नछोड्नुहोला, हैन। अन्नको माताको अन्नपूर्णा माताको अपमान रहन्छ। त्यस कारणले गर्दाखेरि यदि त्यसो गर्नुभयो भने अन्नको अभाव रहने हरेक समस्याहरू हजुरहरूलाई उत्पन्न हुन सक्दछ। त्यसैले गर्दाखेरि भान्सा कोठा अथवा किचनमा साफ सुथरा रहनु पर्दछ। त्यसै गरी अर्को छ, हामीले घरमा सधैँ तुलसीको बोट त लगाएका हुन्छौँ। तुलसी मातालाई पनि लक्ष्मीको रूप मानिन्छ र तुलसी मातालाई स्थान दिँदाखेरि उत्तर वा उत्तर पूर्वको बिचमा वा पूर्व स्थानमा हामीले तुलसी मातालाई चाहिँ स्थान दिनुपर्दछ। तुलसीको बोट राख्नु उत्तम मानिन्छ। त्यस कारणले गर्दाखेरि हरेक बिहान साँझमा तुलसीको यी मोठमा हजुरले जल चढाउनु र साँझमा घिउ वा तेलमा हजुरले तेलको दियोमा बत्ती बाल्ने गर्नुभयो भने कलह शान्त हुन्छ र परिवारमा सुख बढ्दछ र लक्ष्मी माताको पनि विशेष कृपा हजुरलाई रहिरहने गर्दछ। त्यसैले गर्दाखेरि यो उपाय अवश्य पनि गर्न नभुल्नुहोला। साथै के गर्ने भनेदेखि अर्को उपाय भनेको घरको उत्तर दिशालाई धनको कुबेर देवताको स्थान मानिन्छ र माता लक्ष्मीको स्थान पनि मानिन्छ। उत्तर दिशा भनेको हामीले पूजन गर्दा पनि उत्तरे कुबेराय नमः भनेर पूजा गरिरहेका हुन्छौँ, हैन। उत्तर स्थान भनेको कुबेर देवताको, लक्ष्मी माताको पनि मानिन्छ। यस दिशालाई सधैँ सफा राख्नु र खुल्ला राख्नु, हैन। अनि त्यहाँ हल्का हुनुपर्दछ, धेरै भारी चिज पनि राख्नु हुँदैन। यहाँ कुनै पनि भारी सामान राख्ने फोहोर वा डस्टबिन राख्नु हुँदैन, हैन। यस दिशामा जलको यानि कि घैँटो वा सानो वाटर फाउन्ट पानीको फोहोरा राख्नु अत्यन्तै शुभ मानिन्छ। जलको घडा राखिदिनु उत्तर स्थानमा वा पानी फुर्र निस्किने फोहोर, मतलब त्यो के भन्छन् त्यसलाई, वाटर फाउन्ट हो, त्यो पनि राख्नुभयो भने पनि त्यसबाट पनि हजुरलाई लाभ प्राप्त हुन्छ। र उत्तर दिशा र वायव्य कोण, उत्तर र पश्चिमको बिचलाई पनि वायव्य भनिन्छ, अनि त्यो स्थानलाई पनि हजुरहरूले सफा राख्नु अथवा हल्का बनाउनु, त्यो स्थानमा कुनै पनि भारी चिजहरू राख्नु भएन भने पनि अझ राम्रो हजुरहरूलाई हुँदै जानेछ। त्यसै गरी अर्को उपाय भनेको शुक्रबार माता लक्ष्मीको विशेष दिन हो। ध्यान दिनुहोला, शुक्रबार भनेको माता लक्ष्मीको विशेष दिनलाई मानिन्छ। यस दिन घरमा कपुर बालेर त्यसको धुवाँ सबै कोठाहरूमा फिजाउनाले, त्यो कपुर बत्तीको धुवाँ लगाउनाले पनि सम्पूर्ण वास्तुदोष र नकारात्मक ऊर्जाहरू नष्ट हुन्छ। कपुरको सुगन्धले घरमा शान्ति र सकारात्मकताको सञ्चार फैलाउँदछ। ध्यान दिइरहनुहोला, शुक्रबारको दिन विशेष दिन मानिन्छ। माता लक्ष्मीको दिन भएको कारणले गर्दा यो दिन गर्नुभयो भने पनि अझ हजुरलाई बेस्ट हुनेछ। त्यसै गरी अर्को उपाय रहेको छ, विशेष गरी के छ त भनेदेखि जुन घरमा यानि कि वृद्ध माताहरू हुनुहुन्छ अथवा आमा, श्रीमती, छोरी जस्तो पनि स्त्रीहरू अथवा वृद्धहरूको सम्मान रहन्छ भने त्यहाँ माता लक्ष्मीको स्थायी रूपमा वास हुन्छ। शास्त्रमा बताइएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ स्त्रीहरूको नारीको पूजन हुन्छ त्यहाँ देवताहरू पनि रमाउनुहुन्छ र त्यहाँ लक्ष्मी माताको पनि विशेष कृपा रहन्छ भनेर पनि वर्णन गरिएको छ। त्यस कारणले गर्दाखेरि घरमा सधैँ मधुर वचन बोल्ने र शान्त वातावरण राख्ने कर्म गर्नाले पनि लक्ष्मी माताको कृपा सदैव बढिरहन्छ भनेर पनि वर्णन गरेको पाइन्छ। त्यसै कारणले गर्दाखेरि हजुरहरूले पनि घरकी स्त्रीहरूलाई, माता, बहिनी, छोरी, दिदीहरूलाई पनि मान सम्मान अथवा सत्कार गर्नुभयो भने पनि लक्ष्मी माताको विशेष कृपा हजुरमा पनि रहनेछ। त्यसै कारणले गर्दा यी सातवटा उपाय मैले हजुरहरू समक्ष यहाँ प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै आजको यो विशेष बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।